हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु, जसमध्ये दुईवटा आइपिओ सम्बन्धी नयाँ जानकारीमूलक खबरहरू रहेका छन्। एउटा हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। र त्यसैगरी अर्को विषयवस्तु भनेको जीवन विकास लघुवित्त, महिला लघुवित्त, नेस्टो समृद्ध लघुवित्त, जाल्पा लघुवित्त जस्तै दुईवटा लघुवित्त कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि तयारी गरेका छन् र ती कम्पनीहरूले कति किता आइपिओ निष्कासन गर्दैछन्, कति लगानीकर्ताहरूलाई आइपिओ पर्नेछ, कम्पनी कस्ता रहेका छन् लगायतका सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले आजको यो भिडियोमा चाहिँ जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र हामीले राखेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न चाहनुहुन्छ भने साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसमार्फत हजुरहरूले हामीले राखेको भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीले आइपिओ बिक्री गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ र यो कम्पनीले दुईवटा चरणमा आइपिओ निष्कासन गर्नेछ, जसमध्ये पहिलो चरणमा यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री खुल्ला गर्नेछ र त्यसैगरी स्थानीयलाई बाँडफाँड गरिसकेपछि यसले अनि हामी सर्वसाधारण लगानीकर्ताहरूलाई बाँडफाँड गर्नेछ। र त्यसैगरी यो कम्पनीले कुल 33,07,500 किता आइपिओ बिक्री गर्नको लागि अनुमति प्राप्त गरेको छ र यो आइपिओको भाउ प्रति किता 100 रुपियाँ निर्धारण गरिएको छ भने यो आइपिओमा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडले काम गरिरहेको छ। यो एउटा हाइड्रोपावर कम्पनी हो जसको नाम अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी रहेको छ र यसले आइपिओ निष्कासन गर्नको लागि हालसालै मात्र अनुमति प्राप्त गरेको हो र योभन्दा अगाडि पनि धेरै कम्पनीहरूले आइपिओ निष्कासन गरेका छन् र केही कम्पनीहरूले आइपिओ निष्कासन गर्ने तयारी गरेका छन् र कतिपय कम्पनीहरू अझै पनि सेवनको पाइपलाइनमा नै रहेका छन्। र हालसालै आइपिओ निष्कासन गरेका कम्पनीहरूमा हेर्ने हो भने उपकार लघुवित्त, त्यसैगरी ग्रिन भेन्चर्स, बलेफे हाइड्रोपावर, नेस्टो समृद्ध लघुवित्त जसको सेयर मूल्य अहिले 28,000को हाराहारीमा चलिरहेको छ लगायतका कम्पनीहरूले आइपिओ बिक्री खुल्ला गरेका थिए र ती कम्पनीहरूले आइपिओ बाँडफाँड गरिसकेका पनि छन्। उपकारको भोलि बाँडफाँड हुँदैछ र त्यसैगरी यो आइपिओको भाउ चाहिँ 100 रुपियाँ रहेको छ। हामीले अब केही समय पछाडि 50 रुपियाँमा प्राप्त गर्न सकिने सेयर पनि आउँदैछ, त्यसको बारेमा म हजुरहरूलाई पछि जानकारी गराउँदै जानेछु र यो भने हामीले 100 रुपियाँमा चाहिँ प्राप्त गर्न सकिनेछ र यो आइपिओ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल रहेको छ। र साथीहरू, अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ, जसमध्ये दुईवटा लघुवित्त कम्पनीहरूले आइपिओ निष्कासन गर्न गइरहेका छन्। जसमध्ये पहिलो लघुवित्त भनेको अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड हो र यो अभियान लघुवित्तले 9 करोड 75 लाख रुपियाँ बराबरको आइपिओ ल्याउनको लागि यसले धितोपत्र बोर्डमा आवेदन दिएको छ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि आफ्नो आन्तरिक प्रक्रियाहरू पुरा गरिसकेपछि, रेटिङहरू गराइसकेपछि त्यसले चाहिँ धितोपत्र बोर्डमा निवेदन दिनुपर्ने हुन्छ र धितोपत्र बोर्डले त्यस कम्पनीलाई चाहिँ आवश्यकता परे अनुसारका कागजात माग गर्ने गर्दछ र ती कागजातहरू चाहिँ समयमै उपलब्ध गराउन सकेको खण्डमा चाहिँ आइपिओ निष्कासनको अनुमति दिने गर्दछ। र यसमध्ये यो एउटा अभियान लघुवित्तले पनि 9 करोड 75 लाख रुपियाँ बराबरको 9,75,000 किता आइपिओ निष्कासन गर्न गइरहेको छ। माइक्रो फाइनेन्स कम्पनीमा चाहिँ अब यो आइपिओ ठुलो नै मान्नुपर्छ साथीहरू। हामीले 2 लाख 3 लाखका धेरै आइपिओहरू रहेका छन् माइक्रो फाइनेन्सका, जुन 20-30 हजार लगानीकर्ताहरूलाई मात्रै पर्छन् भने यो 9,75,000 रहेको छ। यसमध्येबाट अब यसले आफ्ना चाहिँ कम्पनीका कर्मचारी जुन आन्तरिक कर्मचारीहरू रहेका छन् तिनीहरूलाई चाहिँ यसले बाँडफाँड गर्नेछ र त्यसैगरी यसले सामूहिक लगानी कोषहरूका लागि पनि बाँडफाँड गर्नेछ र सामूहिक लगानी कोष र आफ्ना कम्पनीका कर्मचारीहरूका लागि बाँडफाँड गरिसकेपछि बाँकी रहेको किता चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ यसले बाँडफाँड गर्नेछ। र जस अन्तर्गत अहिलेकै रेसियोमा हेर्ने हो भने पनि 80देखि 90 हजार जति लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओ 10 किताका दरले चाहिँ प्राप्त गर्ने सम्भावना देखिन्छ। त्यसैले मैले चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूमा यो आइपिओ चाहिँ लगभग लगभग हामीले ठुलै नै मान्नुपर्ने चाहिँ मेरो आफ्नो धारणा रहेको छ, किनकि सिवाइसीको पनि थोरै हो। त्यसै गरी हामीले अर्को कम्पनी हेऱ्यो भने जाल्पाको पनि थोरै हो र त्यसै गरी उपकार लघुवित्तको पनि थोरै हो। अझ एउटा 60,000 किता मात्रै आइपिओ निष्कासन गर्ने माइक्रो फाइनेन्स पनि आउँदैछ, त्यो झन् थोरै हो भने अब यो 9,75,000 किता त एकदमै हामीले त माइक्रो फाइनेन्समा त ठुलै मान्नु पर्यो यसलाई त, हैन? भने यो कम्पनी पनि ठुलै नै लागेको छ मलाई माइक्रो फाइनेन्समा। र यस कम्पनीले 100 रुपियाँ दरमा चाहिँ 9,75,000 किता आइपिओ निष्कासन तथा बिक्री गर्नको लागि अनुमति मागेको हो र यस कम्पनीमा बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटलले काम गर्नेछ। अब यो कम्पनी ठिकठाक नै हो। यसको वित्तीय अवस्था, यसको ओपनिङ प्राइस रेन्ज लगायतका कुराहरूमा हामीले पछाडि छलफल गर्नेछौँ। यसको वित्तीय अवस्था, यसको अब सेयर कस्तो रहेको छ, कतिसम्म पुग्ला भन्ने विषयमा चाहिँ हामीले त्यति बेला छलफल गर्नेछौँ। अहिले चाहिँ यसले धितोपत्र बोर्डमा निवेदन मात्रै पेश गरेको छ र त्यस अन्तर्गत रहेर चाहिँ मैले हजुरहरूलाई केही जानकारी दिएको हुँ। र त्यसै गरी आइपिओ निष्कासन गर्न तयारी अवस्थामा रहेको अर्को कम्पनी चाहिँ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड हो र यो कम्पनीले जम्मा 2,03,38,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरका 2,03,380 किता आइपिओ बिक्री गर्नको लागि अनुमति मागेको हो भने यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा सनराइज क्यापिटलले काम गर्नेछ भने धितोपत्र बोर्डले अनुमति दिएपछि यो कम्पनीले आइपिओ निष्कासन प्रक्रिया चाहिँ अगाडि बढाउनेछ। यो पनि माइक्रो फाइनेन्स कम्पनी हो जसको नाम चाहिँ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसले जम्मा 2,03,38,000 रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको हो। जम्मा 2,03,380 किता रहेको छ। हामीले अघि अभियान लघुवित्तको हेऱ्यौँ, त्यसमा चाहिँ 9,75,000 किता रहेको थियो भने यसमा चाहिँ जम्मा 2,03,380 किता रहेको छ। मैले यस अर्थमा पनि त्यो कम्पनीको आइपिओलाई चाहिँ माइक्रो फाइनेन्समा ठुलै नै आइपिओ चाहिँ मानेको छु र यसको जम्मा 2 लाख किता मात्रै रहेको छ र यो 2 लाख कितामा पनि यसले आफ्ना कम्पनीका कर्मचारी त्यसै गरी सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गर्नेछ र बाँकी रहेको केही किता मात्रै यसले चाहिँ हामी सर्वसाधारण लगानीकर्ता जो जनरल पब्लिकमा परिन्छ हामीहरूको लागि चाहिँ यसले बिक्री खुल्ला गर्नेछ। र यस कम्पनीको आइपिओ पनि हामीले 100 रुपियाँकै दरले चाहिँ प्राप्त गर्न सकिनेछ, 2,03,380 किता। र त्यसै गरी यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा सनराइज क्यापिटलले काम गरिरहेको छ भने बोर्डले अनुमति दिएपछि चाहिँ यसले आइपिओ निष्कासन गर्नेछ। मैले अघि नै पनि भनिसकेँ, कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डले अनुमति दिनुपर्ने हुन्छ र अहिलेसम्म यी कम्पनीहरूलाई चाहिँ बोर्डले अनुमति दिएको छैन र त्यसैले अब हामीले त्यो अवस्थासम्म चाहिँ कुर्न सकिन्छ र अनुमति अब चाँडै नै दिनेछ, किनकि अब हेरौँ यी बिक्री प्रबन्धकहरूले कस्तो काम गर्नेछन् जहाँसम्म चाँडै नै यिनीहरूले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति प्राप्त गर्नेछन्, किनकि मागे अनुसारका कागजातहरू चाहिँ समयमै उपलब्ध गराउन सकेको खण्डमा चाहिँ छिट्टै नै आइपिओ आउनेछ र हामीले छिट्टै नै यी कम्पनीहरूलाई दोस्रो बजारमा देख्न पाइनेछ। र साथीहरू, अब आजको भिडियोमा चाहिँ मैले दुईवटा विषयवस्तुहरूमा जानकारी गराउन चाहेँ, जसमध्ये पहिलो जानकारी भनेको एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको छ भने त्यसै गरी अन्य दुईवटा लघुवित्त कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा अनुमति दिएका छन्, जसको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ र हामीले ती लघुवित्तको कम्पनीको आइपिओलाई चाहिँ हामीले न्यूनतम पनि 20-30 हजारको प्रफिट चाहिँ ती कम्पनीहरूबाट निकाल्न सकिन्छ र यिनको डिटेल एनालाइसिसको भिडियो मैले पछाडि ल्याउनेछु। अहिले त यी कम्पनीहरूको आइपिओ खुलेको नै छैन, अहिले सेबनमा निवेदन मात्रै दिएका छन् र जब यिनीहरूले आइपिओ निष्कासन गर्नेछन् नि त्यति बेला चाहिँ हजुरहरूले यी कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ। त्यो हाम्रै युट्युब च्यानलबाट आउनेछ। तपाईँहरू हाम्रो युट्युब च्यानलसँग जोडिरहनुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले राखेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।